र यो असाध्यै संवेदनशील विषय हो र यस्तो विषय पहिलो कुरा त यो अगाडि बढाउनु पर्ने कुरा नै होइन। अर्को कुरा यो नेपालको सुरक्षासँग सम्बन्धित, राष्ट्रिय सुरक्षासँग सम्बन्धित र परराष्ट्र नीतिसँग गम्भीर रूपमा आकर्षित हुने विषय हो। र नेपाल आफ्नो स्थापना कालदेखि नै असंलग्न परराष्ट्र नीतिमा छ, पञ्चशीलको सिद्धान्तमा छ। कुनै पनि मुलुकसँग द्विपक्षीय सम्बन्धहरू राख्दा आफ्नो आफ्नो हितहरूलाई हामी हेर्छौँ। तर नेपाल आजको ग्लोबल यो कन्फ्लिक्टमा कुनै पनि महाशक्ति राष्ट्रको नजिक जाँदैन र त्योसँग टाढा बसेर हामी हाम्रो मुलुकको स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई रक्षा गर्ने र नेपालको विकासमा मित्र राष्ट्रहरू र साझेदार सङ्घ संस्थाहरूबाट सहयोग लिने कुरा हामीले गर्दै आएका हौँ। तर नेपाली सेना कुनै पनि मुलुकको सेनासँग स्ट्राटेजिक पार्टनरसिपमा जाँदैन। यो कुरा बडा स्पष्ट ढङ्गले हामीले भन्दै आएका छौँ र संसदमा पनि यो कुरा उठाउँदै आएका छौँ। त्यसमा पनि हाम्रो जस्तो भूराजनीतिक भएको मुलुक नेपाल, जहाँ एकातिर ठुलो छिमेकी भारत छ, अर्कोतिर ठुलो छिमेकी चीन छ, उनीहरूका आफ्ना स्वार्थहरू छन्, उनीहरूको अन्तर्राष्ट्रिय मञ्चहरूमा उनीहरूको उपस्थिति छ र यस्तो एउटा जटिल भूराजनीतिक अवस्थामा बसिरहेको नेपालले यस्ता कामहरू गर्दाखेरि असाध्यै संवेदनशील भएर मात्रै पाइलाहरू चाल्नुपर्छ र हामीले स्थापित गरेको अन्तर्राष्ट्रिय सम्बन्धलाई, विदेश नीतिलाई प्रतिकूल असर नपर्ने गरी मात्रै हामी जानुपर्छ र विश्वका कुनै पनि द्वन्द्वमा नेपाल फस्नु हुँदैन। कुनै पनि महाशक्ति राष्ट्रसँग सैन्य साझेदारी गर्ने काम त झन् गर्नै हुँदैन। त्यसकारण यो स्ट्राटेजिक पार्टनरसिप त्यो ढङ्गले आकर्षित भयो। अझ अमेरिकन सेना आएर हाम्रो चाहिँ नि अलिकति हिम श्रृङ्खलाहरू भएका हिमाली भेगहरूमा तालिम लिने, त्यहाँ क्याम्प जमाउने भनिसकेपछि त अर्को छिमेकी मुलुक त त्योभन्दा पारिपट्टि छ नि त, उसले के भन्दो हो होइन? भारतीय कुनै अमेरिकन सेना आएर तल भारतीय सीमाको छेउमा चाहिँ क्याम्प राख्छु भन्दा भारतले के भन्दो हो होइन? यो त बडा संवेदनशील कुरा हो नि। भोलि पाकिस्तानले आएर यस्तै गर्छु भन्यो भने के गर्ने, भोलि अर्को देशले आएर यो गर्छु भन्यो भने के गर्ने?
जस्तो
यो विषय अगाडि बढाउनु हुँदैन भनेर हामीले गम्भीरताका साथ भनेका छौँ। जहाँसम्म तपाईँले एमसिसी र यो विषयको सम्बन्ध हो, एमसिसी अलग कुरा हो, एमसिसी विकास निर्माणसँग सम्बन्धित कुरा हो होइन? त्यसलाई सैन्य साझेदारीसँग जोड्नु हुँदैन। त्यति बेला पनि आशंका त थियो यस विषयमा, तर एमसिसी हुँदै यो एसपीपी आएको हो भने एमसिसीमाथि पनि गम्भीर प्रश्न उठ्छ। एमसिसी र यो एसपीपी अलग हो भने एमसिसीले जति जति भनेको छ हामीलाई ट्रान्समिसन लाइन र सडक निर्माणको निम्ति 5 वर्ष कार्ययोजनाको रूपमा आएको छ, त्यसलाई हामीले स्वीकार्ने हो, आर्थिक एउटा अनुदानको रूपमा स्वीकार्ने हो। त्योसँग सैन्य गतिविधिको, सैन्य एक्टिभिटिजको कुनै पनि सम्बन्ध हुनु हुँदैन।